नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम स्थानीय विकासमा। स्थानीय विकासको आजको यो श्रृङ्खलामा हामी सिन्धुपाल्चोकको भोटेचौर गाविसमा आइपुगेका छौँ। राजधानीसँगै जोडिएको जिल्ला भए पनि सिन्धुपाल्चोक विकासका दृष्टिकोणले पछाडि नै छ। करिब 1.5 वर्ष अघि आएको विनाशकारी भूकम्पबाट अति प्रभावित जिल्ला मध्येको एक नम्बरमा जहाँ मानवीय क्षति सबैभन्दा बढी भएको जिल्ला पनि सिन्धुपाल्चोक हो। तर भूकम्प गइसकेको 1.5 वर्षको यो अवधिमा अहिलेसम्म यहाँका मानिसहरूको जनजीवन सामान्य हुन सकिरहेको छैन। यसबाहेक यहाँको विकास अर्थात् शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था पनि त्यति सन्तोषजनक छैन र यहाँका मानिसहरूको दैनिकी पनि निकै कष्टकर छ। एकातर्फ राजनीतिक दलहरूले राजनीतिक क्रान्ति अन्त्य भएको र आर्थिक क्रान्तिको सुरुवात भएको कुरा गरिरहेका छन्, तर अर्कोतर्फ राजधानीसँगै जोडिएका जिल्लाहरूमा निकै दयनीय अवस्था छ विकासका दृष्टिकोणले। शिक्षा, स्वास्थ्य, रोजगारका हिसाबले पनि राजधानीसँग जोडिएका अधिकांश जिल्लाहरू निकै पछाडि छन् र तिनै जिल्लाहरूमध्येको एउटा जिल्ला सिन्धुपाल्चोक पनि हो। सिन्धुपाल्चोकको समग्र विकास साथै यहाँका जनजीविकाको अवस्था र भूकम्प प्रभावितहरूलाई माथि उठाउन अर्थात् पहिलेकै अवस्थामा फर्काउन सरकारले गरिरहेको पहल र यहाँका जनताका वास्तविक समस्याहरू के छन् भनेर आजको यो श्रृङ्खलामा हामी विशेषतः केन्द्रित रहनेछौँ। त्यसभन्दा अघि यहाँको विकास तथा यहाँका समस्या र समाधानका लागि भइरहेका पहलका विषयमा यो रिपोर्ट राख्छौँ। त्यसपछि आजको हाम्रा अतिथि यहाँका जनप्रतिनिधि, सत्तारूढ तथा प्रतिपक्षी दलका नेता, यहाँका सरकारी अधिकारी र आम जनतासँगको प्रत्यक्ष संवादमा यहाँहरूलाई जोड्नेछौँ।
यो दृश्य सिन्धुपाल्चोक स्थित भोटेचौर गाविसको हो। 2072 वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पबाट सबैभन्दा बढी प्रभावित जिल्ला पनि हो सिन्धुपाल्चोक। भूकम्प गएको करिब 1.5 वर्ष बितिसकेको छ, तर त्यहाँका भूकम्प पीडितको अवस्था जस्ताको त्यस्तै छ। सरकारले अनुदान स्वरूप दिने भनेको 50,000 रुपियाँ पनि अहिलेसम्म नपाएको भूकम्प पीडितहरू गुनासो पोख्छन्।
छैन, अब केले बनाउनु, सरकारले अनुदान दिन्छ बनाउला भनेर बस्दा बस्दै सरकारको अनुदान खोइ अझ आउनु सकेन। अब घर चाहिँ अब बनाउनु पर्ने, अब हिउँ लगाएपछि अब त्यो केही छैन खोइ, अब त्यो चाहिँ के गर्ने हो, सरकारले कहिले दिने हो। अब यो दसैँ अघि नै आउँछ 50,000, अनिखेर दसैँपछि अरू आउँछ अरे भन्ने कुरा थियो। अब दसैँपछि नै हो यहाँ आएन, अन्त अन्त चाहिँ आयो अरे। अब यस्तो चाहिँ घरको विथिति अब 3 लाख दिने भन्ने कुरो छ के अरे, अब 3 लाखले कतातिर के चाहिँ घर बन्ला त्यो चाहिँ खोइ अब के जान्नु छैन। अब बिना 5-7 लाख नभइकन घरको केही बनाउनु सकिँदैन त। अब अहिले जुग यही हो।
त्यो 50,000 पाएको छैन, मात्र त्यही पहिला दिया 10,000 र त्यो अरू कति कति दियो त्यो पाइयो होइन, त्यो पाइयो। अरू 50,000 सम्झौता गरियो अस्ति, अब तर दिया छैन अहिलेसम्म।
अनुदान सम्झौता भइसके पनि भोटेचौर गाविसका भूकम्प पीडितले रकम पाउन सकेका छैनन्। अझै 79,167 घरधुरीसँग अनुदान सम्झौता समेत हुन नसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा छ। कतिपय भूकम्प प्रभावित जिल्लाका भूकम्प पीडितले अनुदान पाए पनि झण्डै 60,338 घरधुरीले पहिलो किस्ताको रकम पाउन सकेका छैनन्। तर सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 3 का सांसद शेरबहादुर तामाङले कोही पनि भूकम्प पीडित सरकारले दिने अनुदान पाउनबाट वञ्चित नहुने दावी गर्नुभयो।
यो भूकम्प प्रभावित सबै जिल्लाहरूमा त्यो जसको छुटेका छ र ती छुटेकाहरूले पाउनै पर्ने चाहिँ मैले यहीँ भन्न चाहन्छु कि पाउनै पर्ने साँच्चै भूकम्प पीडित कोही पनि छुट्दैन। त्यो चाहिँ किन छुट्ने, अहिले केही विविध कारणले छुटेको होला। त्यसो भएको हुनाले भोलि छानबिन गरेर के गरेर सबै हेरेर फेरि इन्जिनियर पठाएर अथवा त्यो हिजो खिचेको फोटो हेरेर सबै प्रक्रिया हेरेर त फेरि पनि पाउनै पर्ने भूकम्प पीडित छ भने त्यो कोही पनि छुट्दैन र छुट्नु हुँदैन।
त्यहाँका अधिकांश विद्यालय, स्वास्थ्य चौकी भवनहरू पनि जीर्ण अवस्थामा छन्, तर ती भवनहरू निर्माण गर्न राज्य पक्षले पर्याप्त चासो लिएको देखिँदैन। सवारी आवागमनको पनि पर्याप्त सुविधा छैन। तर मेलम्ची नगरपालिकाका कार्यकारी प्रमुख पूर्ण प्रसाद दुलालले आफूले यस क्षेत्रको विकासका निम्ति निकै गम्भीर रहेको बताउनुहुन्छ।
सिन्धुकोटसम्मको चाहिँ क्षेत्र मेलम्ची नगरपालिका क्षेत्रभित्र पर्ने हुनाले हामीले यो बाटोको राइट अफ वे कति हो र यो बाटो कति छोडेर निर्माण स्वीकृति दिनुपर्छ भनेर हामीले डिभिजन सडक कार्यालय दोलखालाई पत्राचार गरेका थियौँ। दोलखाबाट यसको सेन्टरबाट 15-15 मिटर छोडेर यसको टोटल सडक 30 मिटरको हुन्छ, सेन्टरबाट 15 मिटर बाटो र 6 मिटर सेटब्याक भनेर हामीलाई लेखेर आएको छ र अब निर्माण गर्दाखेरि हामीले त्यति छोडेर निर्माण स्वीकृति दिनुपर्ने हुन्छ।
काठमाडौँसँगै जोडिएको जिल्ला सिन्धुपाल्चोक भनिए पनि विकासको दृष्टिकोणले निकै पछाडि छ। राजनीतिक दलहरूको उदासीनताका कारण विकास निर्माणका कार्यहरू ओझेलमा परेको देखिन्छ। दर्शकवृन्द, भूकम्प गएको 1.5 वर्ष बितिसकेको छ, तर अवस्था जस्ताको त्यस्तै छ। भूकम्प आउँदा त्यति बेला राहत पनि दिन्थ्यो, तर अहिले राहत दिने पनि कोही छैनन्। राजनीतिक दलको खिचातानीका कारणले विकास निर्माणका कार्यहरू पनि ठप्प छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथ विनय कुमार, सिन्धुपाल्चोक, भोटेचौर।
नमस्कार दर्शकबिन, भर्खरै मात्र हामीले सिन्धुपाल्चोक जिल्लाको विकासको अवस्थाका विषयमा एउटा रिपोर्ट यहाँलाई देखायौँ र अब यसपछि आजको यो श्रृङ्खलाको संवादमा यहाँलाई जोड्न चाहन्छौँ। संवादमा हामीसँग थुप्रै यहाँका जनता, विभिन्न पार्टीका नेता र सामाजिक अगुवा तथा नागरिक अगुवाहरू हुनुहुन्छ भने हाम्रो यस स्टेजमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा यस क्षेत्रका निर्वाचित सांसद शेरबहादुर तामाङ, त्यस्तै गरी माओवादी केन्द्रका स्थानीय नेता बिलबहादुर रायमाझी र मेलम्ची नगरपालिकाका कार्यकारी अधिकृत पूर्णप्रसाद दुलाल। यहाँहरू तिनैजना र सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला म नेकपा एमालेका केन्द्रीय सदस्य तथा यहाँका निर्वाचित सांसदज्यूलाई प्रश्न राख्न चाहन्छु। यहाँको विकास त्यति राम्रो हामीले देखेनौँ। हामी आउँदै गर्दा हाम्रै गाडीमा यहाँ पनि आउनुभयो, तर बाटोमा निकै समस्या देखियो। विकास कसरी अगाडि बढिरहेको छ?
धन्यवाद। सर्वप्रथम त सबै उपस्थित साथीहरूलाई पनि। अब सिन्धुपाल्चोक चाहिँ काठमाडौँ जिल्लासँग जोडिएकै जिल्ला हो। यद्यपि पनि सिन्धुपाल्चोक जिल्लाको विकासको गति हेर्दाखेरि अलिक कमजोरै छ र जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा त्यस्तो छैन। र धेरै पहिलादेखि यो अलि ओझेल परेको पनि हो, नजिकै राजधानी तर पनि ओझेल परेको र धेरै कुराहरूमा पछाडि परेको स्थिति छ। यद्यपि पनि स्थानीय साधन स्रोत जति सकिन्छ केन्द्रबाट आएका बजेटहरू उपयोग गर्दै हामीले काम गरिरहेका छौँ। यो आज जुन ठाउँमा हामी काम गरिरहेका छौँ, आज जुन ठाउँमा हामी यो चाहिँ कार्यक्रम चलाइरहेका छौँ भोटेचौर, र यहाँसम्म आउनको लागि पहिला पिच बाटो नै हो र यद्यपि ठाउँ ठाउँमा अहिले भत्किएको छ र त्यसलाई बनाउँदै जाने र त्यसलाई मर्मत गर्दै जाने आफ्नो ठाउँमा छ। तर पनि जुन ढङ्गको विकास हुने गरेको छ, बाटोहरू बनाउँदाखेरि जुनसुकै कार्यक्रमहरू गर्दा पनि सही ढङ्गले हुन नसक्ने हाम्रो यहाँको समस्या त्यो हो र देशैको समस्या हो कि विकास चाहिँ राम्रोसँग जुन बजेट आएको छ र बजेटलाई सही ढङ्गले सदुपयोग हुन नसक्ने र जनताले पाउनुपर्ने सेवा सुविधा नपाउने खालको स्थिति चाहिँ छ र त्यसो हुँदा यो सिन्धुपाल्चोक सिँगै जिल्लालाई पनि यसले असर पारेको छ।
यसभन्दा अघि पनि तपाईँको पार्टीको नेतृत्वमा सरकार थियो, राजधानीसँग जोडिएको जिल्ला, तपाईँले जनता र सरकारको बीचमा पुलको काम गर्ने जिम्मेवारी पनि लिनुभएको छ। कतिपटक यहाँको विकासको कुरा उठाउनुभयो र यहाँका कुन कुन कुरालाई आफ्नो उठाउने विषयको प्राथमिकतामा राख्नु भएको छ?
अब यो जुन ठाउँ भोटेचौर र अब यो जर्सिङपौवा हुँदै काठमाडौँ साँखो हुँदै आउने बाटो, दुईटा बाटो खास गरी मेरो पार्टीको नेतृत्व र त्यति बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ प्रधानमन्त्री हुँदाखेरि हामीले चाहिँ साँखो हुँदै यो भोटेचौर काउले दोभान र साँखो हुँदै चाहिँ यो जर्सिङपौवा भएर नाङ्लेबारे भएर चाहिँ तल फड्केश्वरसम्मको बाटो चाहिँ पिच गर्ने काम गरेका थियौँ र बाटो पिच भयो, तर पिच भएको बाटो बिचबिचमा अहिले भत्किएका छन् र तल्लो बाटो चाहिँ खास गरी टिपरहरू हिँडेको कारणले पनि अलिक बढी क्षति भएको छ र अहिले यी बाटोहरूलाई स्थायी रूपमा राम्रो गर्नको लागि र यसलाई स्तर उन्नति गर्ने, यसलाई चाहिँ बाटो अलि अझै फराकिलो गर्ने र अझै बढी यसको भत्किएका ठाउँहरू बनाउनु पर्ने आवश्यकता छ। र त्यसो हुँदा हामीले सरकार हुँदाखेरि पहलको हिसाबले पर्याप्त पहल भएको छ। तर तपाईँको चाहिँ यो कस्तो हुँदो रहेछ भने यो सरकार नहुँदा चाहिँ के त भन्ने कुरा पनि हुँदो रहेछ। त्यसो हुँदा सरकार भए पनि नभए पनि जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने पहल प्रयत्न माथि संसदमा उठाउनेदेखि लिएर विभिन्न विकास कार्यालयहरूमा मन्त्रालयहरूमा जाने धाउने र यो कामको लागि बजेट चाहियो भन्ने अब त्यहाँ लड्ने अनि बजेट सकेसम्म व्यवस्था गर्ने कामहरू चाहिँ हुने गरेको छ। तर पनि अब जति रूपमा हामीले चाहिँ काम गर्न सक्थ्यौँ त्यति चाहिँ सम्पन्न भएको छैन।
रायमाझीज्यू, यति बेला तपाईँको पार्टीको सरकार छ, तपाईँको पार्टीको नेतृत्वमा, र तपाईँको पार्टी अध्यक्ष अर्थात् प्रधानमन्त्रीज्यूले 2 लाखबाट बढाएर 3 लाख बनाइदिनु भएको छ, 2 लाख अनुदान भनेर भन्नुभएको छ। पुनर्निर्माणको काम केही त 45 दिनभित्रै पहिलो प्राथमिकताको दिने भनेर निर्देशन दिनुभएको थियो। तर तपाईँले टाउको घुमाएर पछाडि हेर्ने हो भने सबै जस्ताले टल्केको घरहरू मात्रै देखिन्छ। के पहल भइरहेको छ यहाँबाट?
धन्यवाद, यहाँको अब राम्रो खालको महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, जिज्ञासा राख्नुभयो। यो विषयमा अब सबै दलहरू बिचमा एउटा चाहिँ सहकार्य गरेर हिजो अब 2 लाखको एउटा अनुदान दिने सहमति भएको थियो र अब हाम्रो पार्टीको नेतृत्वमा सरकार बने पछाडि हामीले 3 लाख रुपियाँ दिने भन्ने निर्णय गऱ्यौँ। अब त्यस पछाडि अब 3 लाख हामीले बिना धितो दिने भन्ने निर्णय गऱ्यौँ। त्यस पछाडि फेरि अब निश्चित एउटा थोरै ब्याजमा अब 2 लाख रुपियाँ दिने, त्यो अब व्यवसायको रूपमा दिने भन्ने कुरा त्यो चाहिँ भएको छ। तैपनि अब यो जनताको गल्ती कमजोरी छैन, जनता इमान्दार हुन्छन्, जनता महान हुन्छन्, जनता आशा अपेक्षा हुन्छ। तर सरकारमा बस्नेहरूले विशेष गरी ब्युरोक्रेसीमा बस्ने कर्मचारीहरू, अब सरकार चलाउने एकातिर हुन्छ भने अब ब्युरोक्रेसीमा बस्ने कर्मचारीहरूले अर्को भूमिका निभाउने समस्या हुँदो रहेछ। निर्णय त हामीले सरकारले गर्यो, तैपनि जनतालाई समाधान हुने किसिमले, जनताको समस्या हल हुने किसिमले र 2 वर्ष करिब करिब बित्न लागिसकेको स्थिति 1.5 वर्ष जति भइसक्यो, तैपनि जनताको यो स्थिति देख्दाखेरि हामीलाई पनि दया लाग्छ। सरकारको एउटा निर्णय र त्यो निर्णयले कार्यान्वयन गर्ने कर्मचारीको समस्याले ढिलासुस्ती कारणले यो भएको जस्तो मलाई महसुस भएको छ। त्यस हुनाले यो विषयमा हामी गम्भीर भएका छौँ र सकै चाँडोभन्दा चाँडो जनतालाई यो चाहिँ समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने निम्ति, यो काम गर्न निम्ति हामी चाहिँ पहल गर्छौँ भन्ने हामी लागिरहेका छौँ।
दुलालज्यू, जस्तो उहाँले ब्युरोक्रेसीको काम पनि कुरा पनि उठाइसक्नु भएको छ, यस क्षेत्रको विकास नहुनुको कारण तपाईँ सरकारी अधिकारी भएको कारणले के देख्नु भएको छ र यहाँको कार्यालयमा अर्थात् यहाँ चाहिँ कस्तो समस्या लिएर सर्वसाधारणहरू आउने गर्दछन्?
म मेलम्ची नगरपालिकाको प्रमुख तथा कार्यकारी हैसियतको हिसाबले बोल्नुपर्दा मेलम्ची नगरपालिका साबिक 7वटा गाउँ विकास समितिको 90.4 वर्ग किलोमिटर क्षेत्रफललाई मिलाएर बनेको नगरपालिका हो। भौगोलिक रूपमा अत्यन्तै विकट भूगोल भएको ठाउँ र पूर्वाधारको विकासको हिसाबले निकै पछि परेको ठाउँलाई राजनीतिक घोषणा भन्छु म, राजनीतिक घोषणाबाट नगरपालिका घोषणा भएको ठाउँ छ। हुन त यो पूर्वाधार विकासको लागि दुईटा मोडेल भनेर पछिल्लो चरणमा चर्चामा आएका छन्। एउटा पूर्वाधारको विकास भइसकेको, सबै चाहिँ स्रोत साधन परिपूर्ण भइसकेको स्थानलाई नगरपालिकाको हैसियत प्रदान गर्ने पहिलो मोडेल भने दोस्रो चाहिँ नगरपालिका बनाउनको लागि पूर्वाधारको विकास गर्नको लागि चाहिँ नगरपालिका घोषणा गरेर त्यो किसिमको चाहिँ विकास निर्माणका कामहरू गर्ने भन्ने दुई किसिमको विचार पाइन्छ। त्यो मध्ये दोस्रो विचारबाट सम्भवतः सरकारले मेलम्चीलाई नगरपालिका घोषणा गरेको छ र मेलम्ची नगरपालिकामा प्राप्त स्रोत साधन र हामी कर्मचारीहरूको हिसाबले हामीले प्राप्त स्रोत साधन अहिले स्थानीय निर्वाचित निकाय पदाधिकारी नभएको अवस्थामा र कर्मचारीले यो नासो बोकिदिइरहनु परेको अवस्थामा अत्यन्त जिम्मेवार हिसाबले यसलाई नासोको रूपमा लिएर हामीले स्रोत साधनलाई राजनैतिक व्यापक सहमतिका आधारमा परिचालन गरेर विकास निर्माणका काम गरेका छौँ।
अब जनसहभागीहरूको प्रश्न लिन चाहन्छु, को बोल्नुहुन्छ? हात उठाएर पालो पालो बोल्नुहोला है, परिचय दिँदै।
धन्यवाद उपस्थित सम्पूर्ण सबैमा। मेरो नाम विष्णु ढुङ्गाना, भोटेचौर गाउँ विकास समिति वडा नम्बर 8 ज्योतिष गाउँ। मेरो प्रश्न चाहिँ मेलम्ची नगरपालिकाका नगर प्रमुख श्री पूर्णप्रसाद दुलालज्यूलाई म राख्न चाहन्छु। मेरो प्रश्न यस प्रकारको छ। यो अहिले राज्यले अथवा सिन्धुपाल्चोक जिल्ला विकास समितिले भर्खरै सुन्दै गरेको यो सडक विस्तारको क्रममा चाहिँ 30 मिटरको मापदण्ड कायम गरेर परिपत्र गरेको छ अरे प्रत्येक गाउँ विकास समितिहरूमा भन्ने कुराहरू भर्खरै सुन्नमा आइरहेको छ। र यसको विषय साथसाथै अब पुनर्निर्माण भइरहने अथवा हुँदै गरेका घर निर्माणहरूको सन्दर्भमा अब तत्कालै केही समयपछि नै मेलम्ची नगरपालिकामा गाभिँदै गरेको यो भोटेचौर हैबुङ थकनी लगायत सिन्धुकोटको केही भूभागहरूको बिचमा यहाँ मुख्य सडक नै यो बिचबाट परिरहेको अवस्थामा मेलम्ची नगरपालिकाले यसको मापदण्ड कसरी कायम गर्न गइरहेको छ?
कृष्ण मुरारी चौलागाई, घर भोटेचौर गाविस वार्ड नम्बर 2। भूकम्प गएको 2 वर्ष बितिसक्यो। सरकारले घोषणा त दिनकै घोषणा गरेको मात्रै सुनिन्छ, त्यसको पोलिसीको हिसाबले पोलिसी निर्माणको तह कहाँ पुगेको छ? अहिलेसम्म पनि कतिपय सम्झौताहरू भएको छैन।
भने क्रिया खर्चको रूपमा पीडितले राहत नपाएको, अहिलेसम्म पनि पीडितको क्रिया खर्चसम्म नपाएको अवस्था छ। यो विषयमा सरकारले के गरिरहेको छ र स्थानीय प्रतिनिधिको तर्फबाट हाम्रो मान्यज्यूले कतिको पहल गरिरहनु भएको छ, म यो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कमिटी अहिले कारबार अध्यक्ष हुँ, उपाध्यक्ष हुँ त्यति। र म के भन्न चाहन्छु भने यसमा देशमा, हाम्रो देशमा ठुला पार्टीहरू छन्, सबैभन्दा ठुला काङ्ग्रेस, कम्युनिस्ट यी इत्यादि यी पार्टीले यत्रो जमको हुँदाखेरि पनि अहिले राज्यमा जनप्रतिनिधि विहीन हुनुपर्ने अर्थ कसरी आयो?
नमस्कार, मेरो नाम विमल चौलागाई, मेरो घर यहीँ भोटचौर वार्ड नम्बर 1। म पेसाको हिसाबले इन्जिनियर छु। मेरो प्रश्न चाहिँ के छ भने विगतमा हामीले भूकम्प प्रतिरोधात्मक प्रविधिहरू नअपनाउँदा विभिन्न सार्वजनिक सम्पदाहरू गुमाउनु पर्यो र विभिन्न मानवीय क्षतिहरू पनि कयौँ भए र अब बन्ने सार्वजनिक संरचनाहरू चाहिँ जुन केन्द्रबाट बजेटबाट बन्ने छन् तिनलाई चाहिँ कतिको हामीले प्रविधि अँगालेर मानवीय जीवनलाई सुरक्षित गर्न सकिन्छ र भौतिक संरचनाहरूलाई सुरक्षित गर्न सकिन्छ? मेरो प्रश्न तिनैजनालाई।
हस्, धन्यवाद। बाँकीको प्रश्न म पछि लिनेछु दोस्रो चरणमा। अब मैले नगरपालिका प्रमुखदेखि कुराकानी सुरु गरेँ, तपाईँले प्रश्न सुन्नुभएको छ?
सुनेको छु। विष्णु ढुङ्गानाजीले पहिलो राख्नु भएको छ बाटोको मापदण्डको सम्बन्धमा उहाँले चासो व्यक्त गर्नुभएको छ। बाटो डिआरसिएन, भिआरसिएन, नगरपालिकाको आफ्नो स्वामित्वको बाटो र सडक डिभिजन सडक कार्यालयका स्वामित्वका बाटाहरू, विभिन्न निकायका स्वामित्वका बाटाहरू हुन्छन्। जसको स्वामित्वमा बाटो हुन्छ राइट अफ वे उसैले तोक्छ। सडक ऐन 2031 को दफा 3 मा राजमार्ग र सहायक मार्गहरू 31 मिटरको हुनेछ भनेर उल्लेख गरेको छ। त्यो मध्ये 25 मिटर सेन्टरबाट 25-25 मिटर राइट अफ वे र 6 मिटर सेटब्याक भनेर सडक ऐन 2031 को दफा 3 मा उल्लेख गरेको छ। र 6 मिटर सेटब्याकको सम्बन्धमा चाहिँ 2049 साल चैत्र 24 गतेको नेपाल राजपत्रमा तत्कालीन चाहिँ क्याबिनेटबाट डिसिजन भएर राइट अफ वे तोकेको जस्तो लाग्छ। भने सहायक मार्गहरू, राजमार्ग पछिका सहायक मार्गहरू 30 मिटरका हुनेछन् भनेर त्यही ऐनमा व्यवस्था गरेका छ।
तामाङज्यू, तपाईँलाई पनि प्रश्न गर्नुभएको छ, तपाईँको जवाफ के छ?
सबै समग्रमा छ। त्यसो भएको हुनाले सबभन्दा पहिले त यो भूकम्प पीडित कतिपयले अहिले चाहिँ जुन मृतक बापत पाउनुपर्ने पनि नपाएको भन्ने जुन गुनासो आयो कृष्ण मुरारीजीबाट, अब त्यो केही कारणले छुटेको हुनसक्छ र त्यस्तो छुटेको त उसले आफ्नो गुनासो दर्ता गर्नै पर्यो। सम्बन्धित निकायले जुन दिन चाहिँ सरकारले बाँड्ने प्रक्रिया सुरु गर्छ त्यो दिन आफू उपस्थित हुनैपर्छ र उपस्थित भएर त्यो ठाउँमा आफ्नो चाहिँ दर्ता गरेकै हुनुपर्छ। र जस्तो अहिले चाहिँ भूकम्प पीडितलाई राहत बाँड्ने जुन चलिरहेको छ, अनुदान बाँड्ने, र जति बेला ऊ उपस्थित भएर अनुदानको लिस्टमा आफूले आफ्नो नाम पार्यो र उस परेको छ, कतिपय मान्छे उपस्थित पनि भएन, जाउँला नि त भनेर बसेका छन् र यद्यपि गएर पनि धेरै मान्छे छुटेका छन् र ती छुटेका सबै मान्छेहरूलाई नछुटाउनको लागि अहिले फेरि सरकारले चाहिँ जुन गुनासो दर्ता गर्ने चाहिँ जुन सिस्टम लिएर आएको छ, त्यसको मतलब छुटेकै छ भन्ने त सरकारलाई पनि थाहा छ नि त, छुटेकै छ, त्यस कारणले त्यसलाई चाहिँ केही न केही विधि अपनाउनु पर्छ भनेरै गुनासो फारम सँगसँगै आयो। अनुदानको सम्झौता सँगसँगै गुनासो फारम पनि आएछ र त्यसो गुनासो फारम आएकोहरू चाहिँ सही ढङ्गले अब त्यसको फेरि मूल्याङ्कन गरेर सबै ठाउँमा अब यो भूकम्प प्रभावित सबै जिल्लाहरूमा त्यो जसको छुटेका छ र ती छुटेकाहरूले पाउनै पर्ने चाहिँ मैले यहीँ भन्न चाहन्छु कि पाउनै पर्ने साँच्चै भूकम्प पीडित कोही पनि छुट्दैन। त्यो चाहिँ किन छुट्ने? अहिले केही विविध कारणले छुटेको होला। त्यसो भएको हुनाले भोलि छानबिन गरेर के गरेर सबै हेरेर फेरि इन्जिनियर पठाएर अथवा त्यो हिजो खिचेको फोटो हेरेर सबै प्रक्रिया हेरेर त फेरि पनि पाउनै पर्ने भूकम्प पीडित छ भने त्यो कोही पनि छुट्दैन र छुट्नु हुँदैन। त्यसो भएको हुनाले यसमा त अब सबै कोही शङ्का नगरे हुन्छ, तर प्रक्रिया ढिलो हुन्छ, किनभने एउटा प्रक्रिया अहिले अगाडि बढिसकेको छ जो चाहिँ अहिले अनुदान सम्झौताको काम चलिरहेको छ र अनुदान दिने काम सुरु भएको छ। हुन त वर्तमान सरकारले एकदम 45 दिनमा हामी सबैलाई पुर्याउँछौँ भनेर चाहिँ भन्नुभयो, तर पनि अब पुर्याउन सक्नु भएन। अघिल्लो सरकारले सबै पुर्याउनको लागि सबै पूर्वाधारहरू सबै रेडी नै भएको थियो, सबै तयारी नै थियो र अब त्यही पूर्वाधार तयारी गरेर सबै ब्याङ्कहरूको व्यवस्थादेखि लिएर सबै व्यवस्था गरेर अहिले तल तल कमसेकम पनि अहिले 80% जति जनताले चाहिँ अनुदान पाएको पनि स्थिति छ। र त्यसमा अहिले थप अब अहिले वर्तमान सरकारले एक चाहिँ लाख रुपियाँ अर्को थप दिने अनुदानमा भनेर पनि घोषणा गरेको छ। यद्यपि अब उहाँले घोषणा त गर्नुभयो, लगभग 80 अरब जति राष्ट्रलाई ऋण पार्नु भएको छ त्यो कुराले।
हस्, यहाँलाई फेरि जोड्नेछौँ। मैले पहलको विषयमा बोल्नु भएन, म जनताहरूबाट लिन चाहन्छु। अब स्वास्थ्य, शिक्षा, रोजगार, यहाँको अन्य समस्याहरू के के छन्? तपाईँका नेताज्यूहरूलाई के के आग्रह गर्नुभएको छ र उहाँहरूले के के पुरा गर्नुभएको छ? पहल चाहिँ के के गरिदिनु भएन?
सर्वप्रथम त नमस्कार। मेरो प्रश्न चाहिँ यो छ कि मेरो नाम चाहिँ ऋषिराम दुलाल, भोटेचौर गाउँ विकास समिति वार्ड नम्बर 7 ज्योतिष गाउँ। 2072 साल वैशाख 12 गते भूकम्प गयो। 2073 साल वैशाख 12 गते नै राज्यले एउटा चाहिँ वार्षिक दिन बनाएर चाहिँ भूकम्प गएको दिनै बनाएर भूकम्प गएका जिल्लाहरूमा चाहिँ शिलान्यास गर्ने प्रक्रिया सुरुवात गरेको थियो। त्यसैमध्ये चाहिँ यही भोटेचौर गाउँ विकास समितिमा पनि यसै क्षेत्रका हाम्रा माननीय सभासदज्यू ले चाहिँ शिलान्यास गर्नुभएको थियो र यसै जिल्लामा त्यति बेलाका चाहिँ सत्ता सञ्चालन अथवा प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको थियो र त्यो भूकम्प पीडितको लागि शिलान्यास गर्न आउनुभएको यही ठाउँमा त्यस दिन चाहिँ तपाईँको रित्तो चेकमा चाहिँ शिलान्यास गरिएको छ।
सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो घर हैबुङ गाविस वडा नम्बर 4। मेरो नाम बसन्त गुरुङ। म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य। 72-12को भूकम्पपछि गाउँमा छेदविच्छेद भयो, सबैजना अलपत्र पऱ्यो, सबैजना हाहाकार भयो, सबैजनामा एक खालको सन्नाटा आयो। त्यति बेला तपाईँ यो क्षेत्रबाट तपाईँ जनप्रतिनिधित्व भएर सबैजनाले एउटा निष्ठाको अमूल्य मत दिएर तपाईँलाई जिताएर पठाएको मान्छे, तपाईँ सांसदको नामबाट एउटा तिरपल पनि यो गाउँलेले पाएन। यो किन भयो? अब तपाईँले चुनाव लड्दाखेरि म आफ्नो मेरो कानले सुनेको छु, तपाईँले सार्वजनिक ठाउँबाट भाषण हान्नु भएको छ हैबुङको बाटोलाई पिच गर्छु भनेर। र माननीय हाम्रो आदरणीय पूर्ण दुलाल सरलाई मेरो अर्को प्रश्न, तपाईँले व्यक्तिगत रूपमा तपाईँको मिलिजुली गरेर तपाईँको त्यहाँनिर धेरै खालको ठेक्कापट्टाहरूमा सिन्डिकेट लागू गरे भन्ने कुरो छ। पारिपट्टिको त्यो एउटा पार्किङ, यो एउटा रमणीय पार्किङ बनाउने कुरो थियो, त्यो पनि किन रोकियो? अनि तपाईँलाई सरकारले दिएको सर सुविधालाई तपाईँले गलत प्रयोग गर्नुभयो भनेर तपाईँलाई आरोप आइरहेको छ। यो कुरा मलाई प्रश्न गरिदिनु होला। त्यो तपाईँलाई दिएको गाडी, तपाईँलाई दिएको त्यो हरेक खालको तेल खर्चहरू तपाईँको बिहे पार्टी तपाईँको सहरको लागि हो कि तपाईँको यो व्यक्तिगत कामको लागि हो कि तपाईँको यो जनताको सेवाको लागि हो? म भन्दै यति मेरो छोटो प्रश्न राख्दै म बिदा हुन चाहन्छु।
नमस्कार, मेरो घर भोटेचौर वडा नम्बर 7, मेरो नाम नीलकण्ठ खतिवडा। मलाई एउटा कुरो खुसी लाग्यो। अहिले सत्ता सञ्चालन गरिरहेको चाहिँ पार्टी र अहिले यहाँको सभासद एउटै वडाको परेको भएर यो क्षेत्रलाई धेरै यो सूर्य बनाएर झलमल्ल बनाउन खोज्नु भएकोमा मलाई खुसी लाग्यो। र उहाँ यो माउन्टेन टेलिभिजनका कार्यालय निर्देशक मेलम्ची नगरपालिका मेयरलाई म सबैलाई नमस्कार गर्छु। अब मेरो प्रश्न, मेलम्चीको पानी काठमाडौँ जाँदैछ, 1 युनिट बराबर यहाँका सिन्धुपाल्चोकका वासीले कति पाउने, त्यो जवाफ मलाई चाहियो। अनि अहिले 24 गाविसमा 10,000 भूकम्प पीडित जनता छन्, प्रत्यक्ष घर छुटेका, त्यसलाई राज्य सञ्चालन गर्ने सरकारले के गर्दैछ? अहिले रातो कार्डमा मात्र 2 लाख आएको छ, 3 लाख र चाहिँ 3 लाख अनुदान 6 लाख, 2 लाख चाहिँ 8 लाखको किटानी हो होइन? रातमा हामीले हेर्दा चाहिँ जब 50,000, 80,000 र 70,000मा जम्मा 2 किताबको हाम्रो अस्तिको सम्झौता भएको छ। यसमा हामीले किटानी गरेको छैन, हो होइन? के हो? स्थानीय निकायको यो राज्य सञ्चालन गर्ने राज्य पक्षका मान्छेले यो नेपाली जनतालाई कुठाराघात बनाएर नेपाली जनतामाथि सरकारमा पुर्याउने दलहरू मिलेर स्थानीय निकाय संसदको चुनाव नगरिकन यो स्थिति आन्दोलनमा रहिरहने हो अथवा स्थानीय निकायको तह र जनप्रतिनिधि जनतालाई चाहिँ दिने हो होइन, किटानी होस् भन्ने अहिले सत्ता सञ्चालन गरिरहेको पार्टीका नेतृत्वलाई म प्रश्न राख्न चाहन्छु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम दिल्ली प्रसाद ढुङ्गाना, भोटेचौर 8। अब म चाहिँ यो सडकको विषयमा अब कुरा त यहाँ आइसक्यो। यो हाम्रो सहायक मार्ग हो कि राजमार्ग हो? अब हामीले कति मिटर छोड्नुपर्ने हो? 2031 सडक ऐन 2031 चाहिँ लागू भयो, राज्यले तोक्यो भन्ने कुराहरू आयो। राज्यले एउटा कोठामा बसेर तोक्यो। अहिले यत्रो बजार एरियामा चाहिँ घर बनेका छन्। यो घर बन्नुभन्दा पहिला राज्यले किन तपाईँहरूले चाहिँ यो सडक छोडेर घर नबनाउनुहोस् भनेर भनेको? यी बनेका घरको अब मुआब्जा राज्यले दिन्छ कि दिँदैन? भोलि निकुञ्जबाट हामीलाई अप्ठ्यारो पर्छ, यो माननीयज्यूले यो कुराको जवाफ दिनुहोला।
हस्, यहाँलाई धन्यवाद। यहाँको प्रश्न बुझिसक्नु भएको छ होला। अब अरूको बोल्नुहुन्छ।
हस् त नमस्कार। म जयमान तामाङ, हैबुङ गाविस माओवादी केन्द्र गाउँपार्टी कमिटी अध्यक्ष। मेरो प्रश्न मान्य सभासदज्यूलाई छ। अघि नै साथीहरूले उठाइसक्नुभयो, यो निर्वाचन भन्मा चाहिँ यो बाटोलाई चाहिँ विशेष प्राथमिकता दिने, पिचको लागि हामी पहल गर्छौँ भन्नुभएको थियो। यो चाहिँ हामी पर्खाइमा र आशामा थियौँ, तर पनि कम्तीमा सडक डिभिजनको एउटा रातो किताबमा पनि परिरहेको अवस्था बुझ्दिनँ। हैबुङको कुनै पनि भूभागको हाम्रो 15 देखि 20 वटा जति ट्र्याकहरू छन्, त्यो ट्र्याक कुनै पनि परेको अवस्था अहिलेसम्म हामीले रातो किताबमा देख्न पाएनौँ। र अर्को कुरो, राष्ट्रिय निकुञ्ज नजिकै हैबुङ सिन्धुपाल्चोकको पश्चिम लास्ट हामी कुवाको भ्याकुताको रूपमा हुर्किएको हामी हैबुङवासी जनजातिको बढी बस्ती, शिक्षा र यो सुविधाबाट प्रभावित भएको हिसाबले हामी कुवाको भ्याकुता हौँ भन्ने म त्यहाँको जनप्रतिनिधिको हैसियतले म यो महसुस गर्छु। जो हालसालै 2 महिना अगाडि शिवपुरी राष्ट्रिय निकुञ्जले हैबुङ 8मा पर्ने चिसोपानीको पर्यटकीय क्षेत्रमा रहेका जग्गामा रहेका हाम्रो हैबुङका केही व्यक्तिहरू लगायत तल नुवाकोटका भूमिहरू सिधै नागार्जुनले कब्जा गरेको अवस्था छ। त्यसमा केही जानकारी होला या नभइकन निकुञ्जले सबै गर्न सकिन्छ भने भोलि हैबुङ हामी निकुञ्जले छोएको जमिनमा हामी रहेका छौँ, हाम्रो पनि पुनर्वास विस्थापित गर्नलाई नसक्ला नगर्ला भन्ने लागेन। यो विषय के हो?
हाम्रो सञ्चारले देखाउँछ, त्यसमा चाहिँ हामीले पर्याप्त मात्रामा पाएकै छैनौँ। र अनि अब जस्तै अहिले अलैँचीको विषयमा नेपालकै एउटा अलिकति ऊ नै आएको छ, अलैँची हामीले उत्पादन गरेर पनि काठमाडौँको यति नजिक भएर बजार व्यवस्था पनि गर्न सकेन। अब सरकार पक्षबाटै रोकिया हो कि पोहोर गत वर्ष 3500 पुग्यो अलैँची अहिले आएर 1000मा ओर्लिएर खुम्चिएर बस्नु परेको छ। अनि अब घर बनाउने कुराहरूमा चाहिँ सरकार 9-9 महिनामा सरकार फेरिने, मैले तिनैजनालाई राख्ने प्रश्न। अनि 9-9 महिनामा फेरिएपछि उहाँको नीति उहाँले लागू गर्ने, अर्को सरकारले अर्कोले नीति लागू गर्ने हुँदा जनतालाई कि आफू खुसीले मौलिकतामा घर बनाउनु भनिदिनु हुन अनुरोध गर्दछु। होइन भने कि कति दिने हो, अब मेरो पार्टीले यो गर्छ भने अर्को पार्टीले यो गर्छ भन्ने पार्टीको सबै देखाउनु भन्दा एकमुष्ट रकम दिने कि नदिने?
सबैभन्दा बढी प्रश्न सांसदज्यूलाई नै छ र तपाईँहरू अब छोटोमा चाहिँ जवाफ दिनुहोस्।
अब समग्रमा सबै साथीहरूको कगजको छुट्न सक्छ, त्यसो भएको हुनाले म क्रमैसँग छोटोमा दिन चाहन्छु। सबभन्दा पहिले त 72 साल वैशाख 12 पछि 73 साल वैशाख 12 गते सरकारले एउटा अभियान थालेकै हो र त्यो अभियानपछि नै अनुदान सम्झौता सुरु भयो र सबैको घर घरमा अनुदान पुग्यो। र अघि प्रश्नकर्ता साथीले फलानुको चाहिँ अहिलेसम्म पनि आएको छैन भन्ने हो भने भन्नु पर्यो। र भोटेचौरको मलाई थाहा छ, भोटेचौरकै सवालमा यहीँका राजनीतिक दल बसेर जसको नाम छुट्याएको छ तिनको पनि समावेश नभइकन हामी कोही पनि अनुदान सम्झौता नगर्ने भनेर बस्या हो। त्यसरी बस्ने अनि त्यसपछि आज अनुदान आएन भनेर फेरि किन गराउने? त्यसो भएको हुनाले अहिले सम्झौता भयो होला, सम्झौता भएको छ भने हो, जसको छुट्या छ छुट्नु हुँदैन, यसमा यो मान्यतामा म पनि छु। छुट्या छ उसको नाम समावेश हुनैपर्छ र पाउनै पर्नेले, मैले अघि नै भने, पाउनै पर्नेले कुनै हालतमा छुट्दैन। तर प्रक्रिया ढिला हुनसक्छ, किनभने एउटा प्रक्रियामा छुटेपछि त छुटेकै होला भन्ने सरकारलाई पनि त लाग्यो नि त। त्यसैले त तपाईँ गुनासो फारम आयो नि त, नत्र भने गुनासो फारम भर्न पठाउँथ्यो र? गुनासो फारम भर्न पठाएकै भनेको कोही न कोही त छुटेको होला, त्यस कारणले गुनासो फारम भर है भनेर दिएको छ। त्यसको छानबिन प्रक्रियामा अगाडि जान्छ। त्यस भएको हुनाले यो अनुदानको सन्दर्भमा अब मैले पनि पार्लियामेन्टमा बोलेकै हो, 5 लाख चाहिन्छ अनुदान। मैले सुरुदेखि नै अनुदान 5 लाख चाहिन्छ भन्ने मेरो मान्यता हो। त्यो अनुसार सरकारले राज्यले कहाँ कहाँबाट अब ऋण ल 80 अरब चाहिँ सरकारलाई केन्द्रलाई बजेट चाहिँ होइन ऋण बोकाएर भए पनि म 1 लाख थप दिन्छु भनेर वर्तमान सरकारले बोल्नु भएको छ। धन्यवाद छ नि त्यो कुरामा त, किनभने हामी भूकम्प पीडितको तर्फबाट हामीले त पाउनु पर्ने हो, त्यसमा त हामीले धन्यवादै दिएका छौँ। र मैले पनि पार्लियामेन्टमा उहाँले त्यो पार्लियामेन्टमा चाहिँ त्यो घोषणा गर्नु अगाडिको 2 दिन अगाडि मैले आफैले बोले हो कि 5 लाख रुपियाँ चाहिँ दिनुपर्छ भनेर मैले चाहिँ पार्टीको तर्फबाट म प्रतिनिधि बनेर त्यति बेला बोलेको थिएँ। त्यसो भएको हुनाले यो चाहिँ फेरि पनि 5 लाख पुर्याउनको लागि उपाय छ, धेरै उपाय छन्। राज्यलाई ऋण नपारिकन पनि उपायहरू धेरै छन्, तर त्यो उपाय खोज्ने सरकारको जसले नेतृत्व गरिरहेको छ त्यसले गर्नुपर्छ। र फेरि पनि म यहाँ जोड दिन चाहन्छु, 5 लाख चाहिँ हुन्छ। अहिले 3 लाख पुगेको छ, अरू के ऋण भनेको छ, निर्ब्याजी ऋण भनेको छ, त्यो पनि हामी लिन्छौँ। अन्ततोगत कुनै न कुनै दिन कुनै न कुनै सरकारले यो चाहिँ मिना भयो भनिदिन्छ, भन्ने नै छ। 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तल यो मिना भयो भनिदिन्छ। किनभने जनताले तिर्ने क्षमतै छैन त कसरी हुन्छ। त्यस भएको कारणले अन्ततोगत यो 5 लाखमा पुग्ने नै हो। त्यस भएको कारणले यसमा चाहिँ म भूकम्प पीडित क्षेत्रको पनि भएको हुनाले भूकम्प पीडित सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म
तपाईँलाई एउटा अर्को प्रश्न पनि थियो कि तपाईँले एउटा पनि पाल दिनु भएन र
अब यो चाहिँ खुद्रे यो यस्ता कुरा चाहिँ होइन होइन, यो पाल दिएन, यस्ता दिएन, चामल 1 किलो चामल दिएन भन्ने यस्ता चिज खुद्रे कुरा हुन्।
बनाइदिन्छु भन्नुभएको थियो। एकजना सांसदले कसरी सडक बनाउँछ?
यस्ता यस्ता कुराको पछाडि म लाग्दिनँ, किनभने पाल बाँड्दै चाहिँ तपाईँको चाहिँ एउटा उसमा गएर चाहिँ एउटा सांसदले सबै यहाँ क्षेत्रभरिको चाहिँ होइन, तपाईँको चाहिँ 50,000 जनतालाई एउटा एउटा पाल बाँड्दै सांसद हिँड्ने कुरा कसरी हुन्छ, सम्भव हुन्छ र? त्यसो भएको हुनाले यस्तो कुराको छैन। तर जहाँसम्म उहाँले अघि एउटा कुरा चाहिँ जेन्युन कुरा उठाउनु भएको छ, पालको कुरामा म जान्न चाहन्न, तर एउटा जेन्युन कुरा चाहिँ बाटोको कुरा। बाटो हाम्रो लाइफलाइन हो, बाटो जरुरी छ र बाटोको सन्दर्भमा त्यसैले त हामी जस्तो योजनाहरू आउँदाखेरि सकेसम्म त्यसलाई त्यो क्षेत्रलाई पारौँ, त्यो ठाउँलाई पारौँ भन्ने हाम्रो प्रयत्न हुन्छ नि त। त्यही प्रयत्न भएर त तपाईँको चाहिँ अहिले यही जुन जहाँ खिचिराख्नु भएको छ यसको पारिपट्टि चाहिँ एउटा भित्ता भत्काइरहेको देखिन्छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग त्यही भित्ता भएर आउँदैछ, त्यहीँबाट क्रस हुँदैछ। तपाईँको चाहिँ थकनी भएर पाटी भन्ज्याङ भएर यो चाहिँ हाम्रो सिन्धुपाल्चोक क्रस हुन्छ। जति बेला म चाहिँ यहाँ चुनाव लडिरहेको थिएँ, चुनाव लड्दाखेरि मैले बोलेको पनि थिएँ, यो मध्य पहाडी पुष्पलाल लोकमार्ग सिन्धुपाल्चोक भएर जसरी पनि ल्याइन्छ भनेर बोलेको थिएँ। र त्यही बोलेको कारणले पहल गरियो, धेरै ठाउँमा कुदियो, धेरै ठाउँमा भनियो, पछि सरकारले निर्णय पनि गर्यो। अहिले मध्य पहाडी पुष्पलाल लोकमार्ग चाहिँ सिन्धुपाल्चोक भएर आउँदैछ, त्यो बाटो त पिच हुन्छ। तर जहाँसम्म हैबुङै जाने कुरामा हामीले फेरि पनि तपाईँको चाहिँ यो युएनडिपीले के अरे जाइकाले चाहिँ एउटा केही पैसाहरू हामी खर्च गर्छौँ चाहिँ सिन्धुपाल्चोकको चाहिँ विकासको लागि भनेर भन्यो। त्यही कारणले हामीले चाहिँ फेरि तपाईँको चाहिँ अहिले बाहुनीपाटी हुँदै यो बाटो त बाहुनीपाटी हुँदै यो महावीर हुँदै हैबुङ थकनीसम्मको बाटो हो नि त। त्यसो हुनाले त्यो सिँगै बाटोलाई कसरी गर्न सकिन्छ भन्दा अहिले जाइकाले लगभग 1.5 करोड रुपियाँ त्यही बाटोमा खर्च गर्दैछ। नत्र हामी त अर्को बाटो निर्णय गर्थ्यौँ होला नि, तर यही मुख्य बाटो त यही हो भनेर चाहिँ हामीले त्यो पनि गरेका छौँ। या अघि कृषिको कुरा आयो, त्यस कारणले कृषिको चाहिँ उपजहरू सङ्कलन हुन सकोस् भनेर यही भोटेचौरमा एउटा सानो किसान सहकारी छ, सूर्यमुखी सानो किसान सहकारी, त्यसको भवन बन्न सकोस् र किसानहरूले चाहिँ उत्पादन गरेको सामग्रीहरू त्यहाँ जम्मा हुन सकोस् अनि कमसेकम 2 पैसा कमाउन सकोस्। त्यही कारणले हामीले त्यही निर्णय गरायौँ। त्यही निर्णय गरेपछि अहिले भवन पनि बन्दैछ। त्यसले विकास निर्माणको कुरा रातारात आजको भोलि नै ठ्याक्कै जाडुको छडीले अनुसार सर र पिच हुने त्यस्तो त हुँदैन, तर पनि प्रक्रियामा छ, हामी पहल कदमी गरिरहेका छौँ। त्यसैले पहल कदमी गर्ने कुरालाई जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने हो। अघि कार्यकारी प्रमुखजीले भन्नुभयो जस्तो चाहिँ जनप्रतिनिधि एक्लै एक्लै, किनभने यत्रो क्षेत्रको जनप्रतिनिधि भनेको म एक्लै।
दुलालज्यू, तपाईँ सरकारी सेवा सुविधामा भोज र पार्टीमा मात्र बढी सेयर गर्नुहुन्छ भन्ने तपाईँलाई प्रश्न छ। तपाईँ कार्यालय जानुहुन्न गाडी लगेर?
अब धन्यवाद म्याडमलाई। अब म्याडम टाढाको हुनुभयो, सायद देख्नु भएको छैन, सम्भवतः मेरो कार्यालय नदेख्नु भएको हुनसक्छ र कार्यालय आएको गएको नदेख्नु भएको हुनसक्छ। अब कार्यकारी अधिकृतले कार्यालय जानै पर्छ र त्यो गाडी जाँदाखेरि गाडी चाहिँ नि अन्त कतै राखेर हिँडेर जाँदैन, त्यही गाडी चढेर जाने गरेको छ। म यति अनुरोध गरेँ। यहाँ धेरैवटा प्रश्न उठेका छन् मेलम्ची नगरपालिका वा मैले जवाफ दिनुपर्ने गरी पनि केही प्रश्नहरू उठेका छन्, म त्यता जान चाहन्छु। सर्वप्रथम यहाँ यो हैबुङ गाउँ विकास समिति थकनी, यो भोटचौर, थकनी, हैबुङ र मेलम्ची नगरपालिकाको वडा नम्बर 3 र 4 साबिक सिन्धुकोट गाउँ विकास समितिलाई मिलाएर एउटा गाउँपालिका बनाउन पाए हामीलाई सुविधा हुन्थ्यो, हाम्रो यो किसिमको विचार थियो भन्ने कुरो यहाँ उठेको छ। यो क्षेत्रको क्षेत्रीय स्तरको छलफल मेलम्ची नगरपालिका मेलम्ची बजारमा हुँदाखेरि यो धेरै कुराहरू यो जनस्तरबाट यो कुरा उठेका छन्, राजनीतिक स्तरबाट पनि यो कुरा उठेका छन् र यी उठेका कुराहरूलाई हामीले जस्ताको तस्तै जिल्ला हुँदै जिल्लाले राज्य पुनर्संरचना आयोगमा पठाएको छ। राज्य पुनर्संरचना आयोग र राजनीतिक सहमतिबाट निर्धारण हुने विषय भएको हुनाले यो त्यहीँबाट हुन्छ जस्तो लाग्छ। र पछिल्लो समयमा इलाकालाई एउटा चाहिँ गाउँपालिका बनाउने हिसाबले वा इलाका को हैसियतमा गाउँपालिका हुने, नगरपालिकालाई जस्ताको तस्तै राख्ने भन्ने कुरो पनि राजनीतिक सहमति भयो भन्ने हामीले मिडिया मार्फत थाहा पाएका छौँ। त्यो हुनाले यो हाम्रो नगरपालिकाको काबुमा भएन। यहाँ उठेका जनस्तरबाट उठेका कुराहरूलाई हामीले जस्ताको तस्तै पठाउने काम हामीले गरेका छौँ। नगरपालिकामा गाभिँदा झन् हामीलाई दुःख हुन्छ कि भोटचौरदेखि मेलम्चीसम्म पुग्नु पर्दाखेरि हामीलाई दुःख हुन्छ कि भन्ने प्रश्न उठ्यो। अहिले हाम्रो वर्तमान संविधानले राज्यका तीनटा सरकारको परिकल्पना गरेको छ, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार। र योभन्दा अगाडि जति कुरा गरे पनि स्वायत्त शासन ऐन नियमले जति कुरा गरे पनि सरकारको हैसियतमा चाहिँ स्थानीय निकाय सञ्चालन गरेको थिएन। विकेन्द्रीकरणद्वारा प्रदत्त अधिकारहरूलाई प्रयोग गर्दै स्थानीय निकाय चलेका थिए र अहिले संविधानको अनुसूचीमा दिएको अधिकार हेर्दाखेरि यो स्थानीय निकाय त्यो अनुसूचीको अधिकार प्रयोग गर्न सक्ने क्षमताको हुनुपर्छ।
त्यो भनेर सम्भवतः पुनर्संरचना हुन थाल्या हो। राज्य पुनर्संरचनाको कुरो लामो राजनैतिक बहस चल्यो, जनयुद्धदेखि राज्य पुनर्संरचनाको कुरो उठ्दै आएको थियो र अहिले यसैलाई मूर्त रूप दिनलाई, संविधानमा व्यवस्था भएका कुराहरूलाई मूर्त रूप दिनलाई चाहिँ यो राज्य पुनर्संरचनाको कुरो जोडतोडले उठ्या छ। र अब राज्य पुनर्संरचना भइसकेपछि र त्यो अधिकार प्रयोग हुँदाखेरि यहाँ बस्ने युनिटले नै त्यो अधिकार प्रयोग गर्छ। हामीले अहिलेसम्म बुझेको, हामीलाई अहिलेसम्म बताइएको कुरो के हो भने अहिले नागरिकता लिनको लागि यहाँहरू चौतारा पुग्नुपर्छ भने त्यो बेलामा नागरिकता प्रदान गर्ने निकाय स्थानीय निकाय हुन्छ। त्यो यदि मेलम्ची त्यो मुकाम भयो भने सम्भवतः मलाई लाग्छ चौतारा पुग्नभन्दा मेलम्ची पुग्न यहाँको जनतालाई सजिलो हुन्छ। जग्गा पास गर्नको लागि चौतारा पुग्नुपर्छ भने यो स्थानीय निकाय पुनर्संरचना भइसकेपछि त्यो अधिकार यहाँ आइसकेपछि यदि त्यो टाढामा मेलम्ची नै पुग्यो, यहाँ भोटचौरमा त्यो युनिट रहेन र मेलम्ची नै पुग्नु पर्यो भने पनि सम्भवतः चौतारा पुग्नुभन्दा मेलम्ची पुग्न नजिकै हुन्छ होला। जिल्ला स्तरीय सबै कार्यालयहरू समन्वय इकाइको रूपमा रहने, जिल्ला विकास समिति समन्वय इकाइको रूपमा रहने र सबै अधिकार स्थानीय निकायलाई प्रत्यायोजन हुने हुँदाखेरि नगरपालिकाले त्यहाँ बसेर कार्यकारीले सबै सही गरेर भ्याउनुहुन्न वा त्यो बेलाको प्रमुख मेयरले सही गरेर भ्याउनुहुन्न, त्यो अधिकार यहीँ यहाँ रहने स्थानीय रूपमा रहने ओडालाई चाहिँ अधिकार प्रत्यायोजन हुन्छ र यहीँबाट अधिकार प्रत्यायोजन हुन्छ। यो स्थानीय सरकार भनेको जनताको घर दैलोमा सरकार उभ्याउन खोजेको हो संविधानले र यहाँहरूको घर दैलोमै सरकार उभिँदाखेरि यो सजिलो हुन्छ पहिलाको भन्दा जस्तो हामीलाई पनि लागेको छ। र अरू त्यहाँभन्दा अरू धेरै कुराहरू उठे। एकजना काङ्ग्रेसका साथीले कुरो उठाउनु भयो, नगरपालिकाभित्र बाटो मर्मत भयो, बतासे लगायतको बाटो मर्मत भएन भनेर उहाँले एउटा कुरो उठाउनु भयो। मेलम्ची नगरपालिकाको नगर यातायात गुरु योजनाले 211वटा जति बाटाहरू पहिचान गरेको छ। ती 211वटा सबै बाटाहरू हामीले मर्मत गरेका होइनौँ। राजनैतिक दलको एउटा समिति छ, नगरपालिकामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको एउटा समिति छ। त्यो प्रतिनिधित्व गर्ने समिति दलका साथीहरूले सिफारिस गरेका 10वटा बाटा दसैँलाई लक्षित गरेर हामीले मर्मत गरेका हौँ। साबिक गाउँ विकास समितिका मुख्य मुख्य 10वटा बाटाहरू पहिचान गरेर उहाँहरूले एउटा विधि तय गर्नुभयो। उहाँहरूकै अनुगमन समिति छ, उहाँहरूकै निरीक्षण समिति छ। त्यसरी ती बाटाहरू तय भएका हुन्। सबै बाटाहरू मर्मत गरिएका छैनन् र सबै बाटाहरू यी सानातिना बाटाहरू मर्मत गर्नतिर हामी डोजर चलाउनेतिर हामी लाग्ने हो भने हाम्रो धेरै बजेट चाहिँ नि त्यही अहिले डोजरले बाटो सम्याउने, अर्कोचोटि पानी पर्छ बगाएर जस्ता तस्तै हुने परिस्थितिमा पुग्छौँ। त्यो हुनाले सानातिना बाटाहरू जनताले आफ्नो घर दैलोका बाटाहरू आफैले चाहिँ नि कुटो कोदालोले सफा गर्नुपर्छ र मुख्य मुख्य मोटर चल्ने बाटाहरू नगरपालिकाले गर्छ भनेर हामीले मान्यता राखेर त्यही निर्णय गरेर बाटा गरेका हौँ। सम्भवतः त्यो बाटो परेन होला। अर्को ठेक्कापट्टामा सिन्डिकेट भयो भन्नुभएको छ। ठेक्कापट्टाको कुरो राष्ट्रिय रूपमा म मेलम्ची नगरपालिकामा पहिलोचोटि काम गर्न आएको होइन, यहाँभन्दा अगाडि अगाडि अरू कार्यालयमा पनि गर्थेँ। ठेक्कापट्टाका कुराहरू र यहाँ हुने संलग्नता राजनीतिक वा चाहिँ अरू किसिमका संलग्नताहरू हामीलाई पनि कर्मचारीको हिसाबले चित्त बुझिएको छैन। यहाँहरूले यो पहल गर्नुहोला, सिन्डिकेट घटाउने पहल गरिदिनुहोस्, एउटा ठेक्कापट्टालाई स्वच्छ, प्रतिस्पर्धी र चाहिँ नि राम्रो समयमा काम सम्पन्न हुने गराउँ। हाम्रो पूर्वाधार विकासको सबैभन्दा ठुलो समस्या नै ठेक्का समयमा नलाग्नाले, ठेक्कामा सिन्डिकेट हुनाले र ठेक्कामा यावत विविध किसिमका कुराहरूले गर्दाखेरि त्यस्तो भएको हो। यदि त्यस्तो मेलम्ची नगरपालिकामा पनि सिन्डिकेट भयो यहाँले कसरी भन्नुभयो, हामीले आर्थिक ऐन बमोजिम सबै पत्रिकामा सूचना प्रकाशन गरेर गोर्खापत्रदेखि स्थानीय पत्रिकासम्म चाहिँ सूचना प्रकाशन गरेर टेन्डर आह्वान गरेका छौँ। परेका टेन्डरहरूलाई चाहिँ प्रतिस्पर्धा गराएर समितिको चाहिँ कोलेनिका सहितको सिफारिसमा चाहिँ समिति बनाएर समितिको सिफारिसमा चाहिँ निर्णय हुन्छ, त्यो समितिको सिफारिसमा निर्णय हुन्छ। त्यहाँ बाहिर हुने चलखेल, बाहिर हुने ठेकेदार ठेकेदारको बिचको सिन्डिकेटलाई हटाउन चाहिँ यहाँहरू पनि लाग्नुपर्छ। मैले यहाँलाई अपिल गरेँ। अर्को पार्क बनाउन रोकियो भन्नुभयो। पार्कमा केही हामीले बडा ठुलो चाहिँ अपेक्षा गरेर मेलम्ची र यो क्षेत्रको समृद्धिको आधार हामीले पहिचान गरेको दुईटा, कृषि र पर्यटन। कृषि किन हो भने काठमाडौँबाट यति नजिकै जोडिएको ठाउँ छ। हामीले यहाँ यसलाई व्यावसायिक तरकारी खेती, आधुनिक प्रणालीको तरकारी खेतीबाट चाहिँ नि यो क्षेत्रलाई चाहिँ नि एउटा माथि लान सक्यौँ र सबै जनताको चाहिँ नि जग्गा जमिन छ, सबै कृषिमा आश्रित हुनुहुन्छ, उहाँहरूलाई व्यावसायिक तरकारी खेतीमा चाहिँ अभिवृद्धि गर्न सक्यौँ, बजारीकरण गर्न सक्यौँ, त्यो किसिमले अभिवृद्धि गर्न सक्यौँ भने यहाँको चाहिँ नि एकदमै चाहिँ पर क्यापिटा इन्कम वृद्धि हुने अत्यन्त ठुलो सम्भावना हामीले देखेका छौँ। यहाँ समृद्धिको आधार देखेका छौँ। दोस्रो कुरो पर्यटन हो यो क्षेत्रको। यो क्षेत्रको पर्यटन किनभने काठमाडौँबाट यति नजिकै यो एकचोटि प्रवर्धन भइसकेको मेलम्ची र यहाँको चिया बगानदेखि लिएर मेलम्चीको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन भइसकेको नाम हो र काठमाडौँको मान्छेले मेलम्ची जान मन गर्छ। काठमाडौँबाट यति नजिकै 22-23 किलोमिटरमा साँखुबाट मेलम्ची पुगिन्छ भन्ने धेरै काठमाडौँको मान्छेलाई थाहा छैन। तर मेलम्ची आइपुग्दा वा यो ठाउँ आइपुग्दाखेरि मान्छेलाई भुलाउने वा घुमाउने देखाउने स्थल नभएको हुनाले हामीले पर्यटन र पार्कमा जोड दिनुपर्छ, कृषिमा जोड दिनुपर्छ भनेर हामीले यी दुईटा कुराहरूलाई विशेष जोड दिएर हामीले पार्क बनाउन थाल्यौँ। पार्क बन्न सुरु भएको छ, त्यहाँ केही समस्याहरू आएका छन्। मैले साथीलाई उहाँको पार्टी नेपाली काङ्ग्रेस मार्फत पनि विशेष पहल गरिदिन अनुरोध गरेँ। उहाँहरूले पनि केही पहल गरिदिनु भयो भने त्यो पार्कलाई गुण लाग्छ, मेलम्चीलाई गुण लाग्छ। अहिले गरिदिनु होला, अब।
हस् दुलालज्यू, फेरि जोडौँला। हस्, फेरि तपाईँ जवाफ दिनुहोला। म रायमाझीज्यूलाई प्रश्न कम भएर तपाईँबाट फेरि सुरु गर्नेछु।
मेरो नाम अशोक चौलागाई, म चाहिँ युवा सङ्घ नेपालको सचिवालय सदस्य पनि हो। यहाँ प्रश्न धेरै उठि नै सक्यो, मैले राख्नुपर्ने कुरा धेरै छैन। मान्यज्यूले जुन हामीले अहिले यो मिडिया मार्फत अलिकति म सम्पूर्ण नेपाली जनतामा र पोलिटिकल पार्टीहरूमा पनि जाओस् भनेर पनि एउटा प्रश्न राख्न चाहन्छु कि सिन्धुपाल्चोक जिल्लामा चाहिँ कतिपय मिडियाहरूले नक्कली भूकम्प पीडित बने भन्ने ढङ्गको हवल्ला फैलाइदिएर विभिन्न यो चाहिँ सिन्धुपाल्चोक मात्र नभएर अरू अरू जिल्लामा पनि त्यो ढङ्गको म्यासेज जान कारणले गर्दाखेरि कतिपय पाउनै पर्ने पीडितले पनि नपाइरहेको अहिले गुनासो तपाईँहरूले यो मिडिया मार्फत यहाँ थाहा नै जानकारी आयो। मलाई खुसी लागेको छ कि जसले पाउनै पर्थ्यो घर भत्किएर चाहिँ समस्या भइरहेको थियो, तर कतिपय गलत प्रचारका कारणले, कतिपय गलत इन्टेन्सन नै नभनौँ संजोग अथवा गलत प्रचारका कारणले गर्दाखेरि त्यो समस्या सिर्जना भएको छ।
मेरो नाम मित्रलाल चौलागाई, भोटेचौर गाविस वडा नम्बर 1, म नेकपा एमाले क्षेत्रीय कमिटी अध्यक्ष। मेरो प्रश्न छ, अघि जस्तो मान्यज्यूले भूकम्पको बेलामा म एउटा पाल बोकेर चाहिँ घर घर गइनँ भनेर भन्नुभयो, अरू काम चाहिँ के के गरेँ भन्ने कुरा चाहिँ छुटाउनु भयो भन्ने लाग्यो, त्यो कुरा चाहिँ जोडिएन भन्ने मलाई लाग्यो।
धन्यवाद यहाँ उपस्थित दाजुभाइहरू दिदीबहिनीहरूलाई। भोटेचौर गाविस सिन्धुपाल्चोक जिल्लाको वडा नम्बर 7 देवप्रसाद खतिवडा। सबै साथीहरूले धेरै वक्तव्य राखे, सबै कुरा मन पर्यो, तर एउटा कुरो मन परेन, काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी किन मन परेन? आज भोटेचौर गाविस र हाम्रो यो सिन्धुपाल्चोक जिल्लालाई एउटा ब्याङ्क जानु परोस्, साँखु जानुपर्छ, एउटा ब्याङ्क जानु पर्यो, मेलम्ची जानुपर्छ। आजसम्म यहाँ काङ्ग्रेस, एमाले, राप्रपा कसैले किन भनेनन् यो ब्याङ्कको लागि निर्माण भने? हाम्रो यो भोटेचौर गाविसमा एउटा ब्याङ्क पनि हुनुपर्छ र त्यो ब्याङ्क किन कसैका छोराछोरी सिए पढाएको हुन्छन्, कसैका के हुनु गरेका हुन्छन्, ती बाहिर जानु परेको हुन्छ, के कारणलाई हो? काङ्ग्रेस, एमाले, राप्रपा सबैले जवाब दिनु पर्यो मलाई। धन्यवाद मेरो वक्तव्य।
हस्, धन्यवाद। हामी अन्तिममा आइपुगेका छौँ। रायमाझीज्यूबाट म जवाफ लिन चाहन्छु। समग्र प्रश्न त सुनिसक्नुभयो, साथै तपाईँको पार्टीले धनी र गरिब बीचको खाडल नै पुर्ने भनेर त्यत्रो समय जनयुद्ध गर्यो, तर यहाँ परिस्थिति त्यस्तो देखिएन, त्यसको विषयमा पनि तपाईँले जवाफ दिनुहोला, तर जवाफ छोटोमा दिनुहोस्।
हामीले पूर्ण रूपमा जनता सत्ता प्राप्त गरेका छैनौँ, स्पष्ट कुरा। जनता सत्ता प्राप्त गर्ने कुरामा अझै पनि हामीले अभियानहरू सञ्चालन गर्नुपर्छ, आन्दोलनहरू चलाउनुपर्छ। जनताले यति मात्रै भएर पुग्दैन। हाम्रो भनाइ के छ भने जनताबाट प्रत्यक्ष निर्वाचित सरकार हुनुपर्छ र पूर्ण यो मिश्रित निर्वाचन प्रणाली होइन कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। यहाँ अब मिश्रित निर्वाचन प्रणालीले देशलाई जहिले पनि अस्थिरतामा धकेल्ने सङ्केत देखिरहेछ। यहाँ नेताहरू बिचमा नेताहरूले समानुपातिक अथवा नेताहरूले आफ्नो सुरक्षित आरक्षण बनाए जस्तो देखिन्छ, तर जनतालाई सक्रिय सहभागिता र जनताले मुक्ति प्राप्त गर्ने निम्ति काम गर्न धेरै बाँकी नै छ।
तामाङज्यू, अब तपाईँलाई फेरि पनि थुप्रै प्रश्न आएका छन्।
अब मुख्य कुरो त म धेरै प्रचार गरिरहने यहाँ भनिरहने समय पनि छैन। खास गरी अब भूकम्प पछाडि हामीले निकै व्यवस्थित ढङ्गले यो क्षेत्रमा उद्धार र राहतको कार्यक्रम चलाएकै हौँ र कुनै पनि क्षेत्र भूकम्प गएको कुनै पनि जिल्लाभन्दा व्यवस्थित ढङ्गले चलाएको चाहिँ यही क्षेत्र हो र भूकम्प गएको भोलिपल्टदेखि नै म यो क्षेत्रमा पूर्णतः यहीँ बसेर त्यसको सञ्चालनको नेतृत्व गरेको थिएँ। र त्यति बेला अघि नै कुरा उठ्यो, एउटा जुन हैबुङ नै गाविस हो, म जोड्न पनि चाहन्छु। मेरो पार्टीको कार्यकर्ताहरू, अब म केन्द्रीय कमिटीको सदस्य, अब मैले खटाएको भन्दा पनि हुन्छ, र कार्यकर्ताहरू चाहिँ स्कुल भत्किएको थियो, पुरै लथालिङ्ग, पढ्ने ठाउँै थिएन र कार्यकर्ताहरूलाई हामीले खटायौँ र एउटा चाहिँ स्वयंसेवक ड्रेस लगाएर कार्यकर्ताहरू त्यहाँ चाहिँ त्यो स्कुल बनाउने, स्कुलमा टहरो बनाए कमसेकम विद्यार्थी पढ्नेलाई ठाउँ होस् भनेर पठाएका थियौँ हामीले, पठाएका थियौँ। र अहिले अघि प्रश्नकर्ता हैबुङकै प्रश्नकर्ता नेपाली काङ्ग्रेसको साथी पनि यहीँ हुनुहुन्छ, त्यति बेला त्यहाँ घाइते भएको त्यही एमालेको कार्यकर्ता पनि यहीँ हुनुहुन्छ, यही कार्यक्रममा हुनुहुन्छ कि त्यहाँ स्कुल बनाइराखेको छ। अनि त्यही प्रश्नकर्ता साथीको पार्टीको कार्यकर्ता आएर चाहिँ त्यो यहाँ अहिले यहीँ हुनुहुन्छ कृष्ण मुरारीजी, उहाँको टाउको बजा फुटाउन आउनुभयो। भनेपछि त्यो त त्यसको नेतृत्व त हामीलाई पीडा त थाहा छ नि, त्यति बेला हामी को कति कति खट्याएको थियौँ, कति लागेका थियौँ भन्ने कुरो त हामीलाई थाहा छ नि। त्यसो भएको हुनाले तपाईँको चाहिँ यहाँ सस्तो प्रश्न गरेर सस्तो कुरा गरेर एकदम के गर्यो के बाँड्यो पाल बाँड्यो कि बाँडेन यस्ता जाब कुरा गरेर हुँदैन के। त्यसले रियालिटी बेसमा जानुपर्छ र जनतालाई थाहा छ यो कुरा, यो क्षेत्रको सबै जनतालाई थाहा छ। त्यसो भएको हुनाले म त्यति बेलाको धेरै व्याख्या गर्न चाहन्न। जहाँसम्म मैले चाहिँ यो दुईवटा कुरा चाहिँ म यहाँ जोड्न चाहन्छु कि सिन्धुपाल्चोक यो क्षेत्र हुन त हामीले सिन्धुपाल्चोक तपाईँ साक्षर चाहिँ पूर्ण साक्षर जिल्ला भनेर पनि घोषणा गऱ्यौँ, किन गऱ्यौँ घोषणा गऱ्यौँ। तर मेरो चाहिँ मैले चुनाव लड्दाखेरि पनि मैले एकदमै पहिलो जोड दिएको विषय भनेको शिक्षा। शिक्षा भएन भने त तपाईँ हामी यहाँ उभिएर बोल्ने नै होइनौँ नि त, कहाँ बोल्न पाइन्छ? त्यस भएको हुनाले शिक्षा नै ठुलो कुरा हो र मैले सबभन्दा बढी जोड दिएको विषय शिक्षा नै हो। र त्यसो भएको हुनाले हरेक स्कुलहरू बनुन्, स्कुलहरू बन्नको लागि कहाँबाट बजेट चाहिन्छ, कहाँबाट खोज्नुपर्छ, अहिले पनि भूकम्पले क्षतिविक्षत भएका स्कुलहरू कसरी बनाउन सकिन्छ, कुन एनजिओ आइएनजिओहरू को को आउँछन्, कसले कुन डोनरहरू आउँछन्, आएसम्म उनीहरूलाई च्याप्प समाउँदै सिन्धुपाल्चोक, च्याप्प समाउँदै सिन्धुपाल्चोक, तिम्रो जिल्ला तिम्रो लागि चाहिँ फलानु स्कुल है, तिम्रो लागि फलानु स्कुल है भन्दै उनीहरूलाई चाहिँ हरेक सङ्घ संस्थाहरूलाई उनीहरूलाई एउटा एउटा स्कुल जिम्मा लगाइरहेको छ। यद्यपि सरकारको पनि बजेट छ, पुनर्निर्माणको स्कुल बनाउने बजेट छ, त्यसमा त्यो अभियानमा चाहिँ म खास गरी त्यस्तो पूर्णत त्यो अभियानमा छु। र त्यस पछाडि सडक, मुख्य सडकहरू लाइफलाइन चाहिँ मैले अघि पनि जोडेँ र मुख्य सडकहरू छन्, ती सडकहरू हामीले लिस्टिङ पनि गरेका छौँ, जिल्लाभित्र पनि लिस्टिङ गरेका छौँ, केन्द्रभित्र पनि लिस्टिङ गरेका छौँ। त्यो लिस्टिङ गरेका सडकहरूलाई कसरी चाहिँ राम्रोसँग गर्ने, जनताको चाहिँ अर्को लाइफलाइन मुख्य भनेको चाहिँ खानेपानी हो, खानेपानीको समस्या छ र कतिपय गाविसहरूमा खानेपानी नै छैन। अघि नै एकजना साथीले यहाँ भनिसक्नुभयो कि एक्सन एडले पहिला बनाइदियो, त्यसपछि अहिले सबै छैन। त्यसो हुँदा फेरि पनि विभिन्न सङ्घ संस्थालाई सरकारी निकायका कति सकिन्छ र त्यो चाहिँ खानेपानी पुर्याउने काम र हामीले घोषणै गरेका छौँ कमसेकम 2-3 वर्षभित्र सिन्धुपाल्चोक, यो भोटेचौर अथवा यो सिन्धुपाल्चोक 3 नम्बर होइन, सिँगै जिल्ला सिन्धुपाल्चोक हामी बिजुलीको पोलमा काठको पोल मुक्त गरिदिन्छौँ। 2-3 वर्ष धेरै पनि लाग्दैन, हामी 3 वर्ष ल बढीमा 3 वर्ष, 3 वर्षभित्र सबै ठाउँमा काठको पोल हामी मुक्त गरिदिन्छौँ, सबै स्टिल पोल हाल्छौँ हामी त्यो घोषणा गरेर लागेका छौँ। त्यसो भएको हुनाले अब अघि उहाँले फुलको आँखामा फुलकै संसार र काँडाको आँखामा काँडै संसार, अब नदेख्नेले देख्दै देख्दैन, देख्नेले देखिराखेकै हुन्छ।
हस्, यहाँलाई पनि धन्यवाद।
त्यो बबरजो घोषणा गरेको विषय र
दुलालज्यू, थुप्रै जनगुनासाहरू आएका छन्। अब नगरपालिकाहरूले, सरकारी कर्मचारीहरूले जनताका गुनासा कम गर्ने गरी काम कहिलेदेखि सुरु गर्छन्, कसरी गर्छन्?
चिसो बन्ने विषय जोड्नु
धन्यवाद। नगरपालिका घोषणा भइसकेपछि मेलम्चीको हकमा मैले अघि नै निवेदन गरेँ, 7वटा गाउँ विकास समिति मिलाएर बनेको नगरपालिका, 7वटा गाउँ विकास समितिका सचिवहरू नगरपालिका घोषणा भइसकेपछि नियमअनुसार उहाँहरू फिर्ता हुनुभयो र त्योभन्दा सचिवभन्दा तल्लो दर्जामा रहेर तल्लो जिम्मेवारीमा रहेर काम गर्नुभएको सहायकलाई हामीले सचिव स्तरकै संयुक्त वडा कार्यालय खोलेर सचिव स्तरकै काम गराएर हामीले राख्नु परेको बाध्यता छ। त्यसलाई मध्यनजर गरेर मेलम्ची नगरपालिकाले पदपूर्ति समिति परिषद मार्फत पदपूर्ति समिति गठन गरेर पदपूर्तिको प्रक्रिया अगाडि बढाएर विज्ञापन समेत गरिसकेको छ। तर केही अलिकति प्राविधिक कारणले केही समय रोक्नु पर्यो भनेर सर्वदलीय बैठकबाट अनुरोध भएको हुनाले केही समय अलिकति पर सार्ने हो कि भन्ने हामी सोचाइमा छौँ। हामी सबैभन्दा पहिला सेवा प्रवाहलाई प्रभावकारी र गुणस्तरीय बनाउने भनेको सेवा प्रदान गर्ने कर्मचारीहरू हुन् र कर्मचारीहरू जुन दिनमा प्रतिस्पर्धी र क्षमतावान कर्मचारीहरू पूर्ण रूपमा राख्न सक्छौँ त्यो दिन पूर्ण सेवा प्रदान हुन्छ। नत्र अहिले यहाँहरूकै जोडिएको गाउँ विकास समिति सिन्धुकोटमा त्यो संयुक्त वडा कार्यालय सञ्चालन गर्ने सहायक पनि हुनुहुँदो रहेछ त्यहाँ र अहिले सचिव पनि हुनुहुन्न। पारीको एउटा चाहिँ शिखरपुर भन्ने साबिक गाउँ विकास समितिको संयुक्त वडा कार्यालयमा काम गर्ने 11, 12 को संयुक्त वडा कार्यालयको सचिवलाई 3 र 4 को पनि हेर्नुहोस् भनेर 3 दिन यहाँ र 3 दिन उहाँ जानु परेको छ। अवस्था यस्तो छ। त्यो हुनाले हामीले जति चाँडो पदपूर्ति गर्न सक्यौँ र कर्मचारीहरू क्षमतावान कर्मचारीहरू भित्र्याउन सक्यौँ त्यति चाँडो सेवा गुणस्तरीय हुन्छ र हामी त्यसमा लागिराखेका छौँ। यहाँहरूको पनि सबैको सहयोग जरुरी छ जस्तो लागेको छ। एउटा कुरो। अर्को कुरो भिजन बनेर अघि बढे हुने हो भन्ने कुराहरू यहाँ उठेको छ, एकदमै राम्रो कुरो उठेको छ। हामी यसमा गम्भीर छौँ। हामीले मेलम्ची नगरपालिकाको दीर्घकालीन गुरु योजना बनाउन सहरी विकास मन्त्रालयलाई पत्राचार गरिसकेका छौँ। माननीय ज्यूले पनि त्यसमा पहल गरिरहनु भएको छ। अस्ति विभागमा गएर माननीय ज्यूले पनि त्यो खोजतलास गरेको भन्ने कुराहरू मैले जानकारी पाएको छु। सम्भवतः हाम्रो सहरी विकास योजना लिस्टमा पर्यो, सहरी विकास मन्त्रालयको लिस्टमा पर्यो भने हाम्रो दीर्घकालीन योजना बन्छ, स्रोत नक्साहरू तयार हुन्छन्। त्यही बमोजिम बजेट चाहिँ विनियोजन गरेर हामीलाई काम गर्न, गुरु योजना बमोजिम काम गर्न सजिलो हुन्छ। हामी त्यसमा प्रयासरत छौँ। अघि न यहाँ मित्रलालजीले भन्नुभयो, बडा राम्रो कुरो, कागजमा मात्रै होस् कि कृषि कार्यक्रम भन्नुभयो। हामीले पहिचान गरेको, मेलम्ची नगरपालिकाले पहिचान गरेको कृषिका चारवटा चाहिँ चार स्टेजहरू हामीले पहिचान गरेका छौँ। एउटा पहिला प्रविधि तालिम दिने, दोस्रो हाम्रो यन्त्र उपकरणहरू सहयोग गर्ने, सिकाउनु पर्यो, त्यसलाई चाहिने स्प्रेयरहरू र ट्र्याक्टरहरू चाहियो, यन्त्र उपकरण, तेस्रो उन्नत जातको बिउ बिजन चाहियो र चौथो बजारीकरण चाहियो। यी चारवटा स्टेजमा हामी काम गर्ने, कृषि क्षेत्रमा काम गर्ने नगरपालिका छ, जिल्ला कृषि कार्यालयको चाहिँ सेवा केन्द्र छ, एनजिओ आइएनजिओहरू छन्, त्यसको हामीले एउटा चाहिँ बैठक राखेका छौँ, राखिसकेका छौँ। र यी चारवटा क्षेत्रमा एउटा एउटा निकायले एउटा एउटा क्षेत्रमा जिम्मा लिउँ भनेर हामीले प्याकेज बनाइराखेका छौँ। एनजिओ आइएनजिओले जुन जुन जिम्मा जस जसले लिनुहुन्छ, छोडेको जिम्मा मेलम्ची नगरपालिकाले लिन्छ।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, आजको स्थानीय विकासको यो श्रृङ्खलामा हामी सिन्धुपाल्चोकको भोटेचौर गाविसमा आइपुगेका थियौँ र यहाँको विकास निर्माण कार्य, विकास निर्माण कार्यमा आएका अवरोध तथा त्यसको अन्त्यका लागि भइरहेको पहलको विषयमा केन्द्रित रह्यौँ। अर्को साता नयाँ स्थानमा यहाँलाई जोड्नेछौँ। आज सबै बिदा चाहन्छौँ। नमस्ते।